फेरि पुनर्स्थापना र परमादेश। पहिलो पटकको संसद विघटन असंवैधानिक ठहर भएपछि ओलीले दोस्रो पटक विघटन गर्ने आँट नगर्लान् कि भन्ने आशा धेरैले राखेका थिए। पाठ सिके होलान् भन्ने अपेक्षा थियो, तर ओलीले पाठ सिकेनन्। भनिन्छ, इतिहासले कसैलाई पाठ सिक्न कर गर्दैन, नसिक्नेलाई दण्डित मात्रै गर्छ। ओली इतिहासबाट पाठ नसिक्न दृढ सङ्कल्पित थिए, बरु दण्डित हुन राजी थिए। पहिलो संसद विघटन 5 पुस 2077 को करिब 5 महिनापछि 8 जेठ 2078मा दोस्रो पटक संसदमाथि ओलीले प्रहार गरे। यसपटक मानिस झनै स्तब्ध र त्रसित भए। ओलीले कतै राष्ट्रपति, सेना र प्रहरीलाई भित्रभित्रै मिलाएर सत्ता कब्जा गर्न खोजेका त होइनन् भन्ने आशंका उत्पन्न भयो। अन्यथा सर्वोच्च अदालतको 11 फागुनको फैसला नजिरका रूपमा हुँदाहुँदै फेरि ओलीले प्रतिनिधि सभा विघटनको निर्णय किन गरे भन्ने आशंकाले सबैको मन त्रसित भएको थियो। यसपटक राष्ट्रपति भण्डारी पनि झनै ठूलो विवादमा परिन्। भण्डारीको भूमिकामाथि दुई ठूला प्रश्न उठे। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्रीमा पुनर्नियुक्त भएका ओलीले विश्वासको मतको परीक्षण नै नगरिकन राष्ट्रपतिले बहुमत छैन भनेर अनुमान गर्ने अधिकार कहाँबाट पाइन्? यो संसदको सम्परीक्षण अधिकार हो कि राष्ट्रपतिको अनुमान गर्ने अधिकार? दोस्रो, 7 जेठको ओलीको दाबी फर्जी हो र देउबाको दाबी सक्कली हो भन्ने राष्ट्रपतिलाई प्रष्ट थाहा थियो। देउबालाई समर्थन दिने नेताका दल र सांसदका हस्ताक्षर सामुन्ने थिए, तर ओलीलाई समर्थन गर्ने भनिएको जसपाका नेता महन्त र राजेन्द्रले 32 सांसदको समर्थन छ भनेर चिठी मात्र बुझाएका थिए। ओलीलाई जोगाउने र सत्ता सङ्घर्ष एमालेलाई अनुकूल पार्ने नियतले भण्डारीले संवैधानिक राष्ट्रपतिको क्षेत्राधिकार नागिन भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग थियो। पहिलो पटकको संसद विघटन हुँदा ढुलमुले चरित्र देखाएको कंग्रेस यसपटक सम्पूर्ण शक्तिसहित पुनर्स्थापनाको पक्षमा उभियो। माओवादी र प्रचण्डले सरकार तुच्छ सत्ता स्वार्थ केन्द्रित भई बाह्य हस्तक्षेपको आमन्त्रण एवं अभ्यासमा लागेको आरोप लगाए भने सरकार कोरोना संक्रमणको रोकथाम, नियन्त्रण एवं उपचार गर्न र यसको बहुआयामिक असरलाई सम्बोधन गर्न गम्भीर हुनुको सट्टा तुच्छ सत्ता स्वार्थ केन्द्रित भई बाह्य हस्तक्षेपको आमन्त्रण एवं अभ्यास गराइरहेको छ र फासिस्ट एवं राष्ट्रघाती बाटोमा अग्रसर भइरहेको छ। त्यसैले प्रतिगमन र यस प्रकारको निरङ्कुश, स्वेच्छाचारी एवं राष्ट्रघाती प्रवृत्तिलाई परास्त गर्नु महामारी लगायत बहुआयामिक राष्ट्रिय सङ्कटको समाधानका लागि अनिवार्य छ। राष्ट्रपति र प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय अलोकतान्त्रिक, गैर संवैधानिक, अनैतिक तथा प्रतिगमनकारी भएको जसपाले ठहर गर्यो। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक कदम भएको टिप्पणी गरे। 8 जेठमा विज्ञप्ति निकालेर उनले भने, 5 पुस 2077 को प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक, कानुनी र राजनैतिक सङ्घर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 11 फागुन 2077 को फैसलाको विपरीत देखिन्छ। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदा रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु कदापि स्वाभाविक र संवैधानिक कदम मान्न सकिने अवस्था रहँदैन। कानून व्यवसायी र नागरिक समाज पनि ओलीको कदमको विरोधमा उभियो। सर्वोच्च अदालत बार एसोसिएसनले राष्ट्रपतिको कदमले संविधानमाथि जालसाजी भएको विश्लेषण गर्यो। विश्वासको मतको उपधारा नटेकी सिधै 76(5) बमोजिम सरकार गठन गर्नुले राष्ट्रपति र मन्त्री परिषदको मिलेमतो देखिएको सर्वोच्च बारको ठहर थियो। विघटनले अदालतको अवहेलना भएको सर्वोच्च बारले निष्कर्ष निकाल्यो। अरू कानूनविदहरूले सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको कदमलाई सर्वोच्च अदालतको आदेश विपरीत भएको टिप्पणी गरे। राष्ट्रपतिले संसद विघटन गरेर नयाँ निर्वाचनको मिति तोके पनि विपक्षी गठबन्धनले त्यसका विरुद्ध प्रतिवाद र सङ्घर्षको नीति लियो। गठबन्धनले निर्वाचन घोषणा निरङ्कुश सत्ता लम्ब्याउने दुराशय भन्यो। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनैतिक अनिश्चय, अन्यल र अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनैतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना संक्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिदिएको छ, गठबन्धनको ठहर थियो। तर एमाले र ओली भने प्रतिनिधि सभा विघटनको बचाउमा उत्रिए। आफूलाई हटाउन गठबन्धन बनाएकोमा कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले कंग्रेसप्रति तीव्र आक्रोश पोखे। ओलीले कंग्रेसले प्रचण्ड पथ अङ्गीकार गर्दै सत्ता कब्जाको प्रयास गरेको आरोप लगाए। 9 जेठमा पार्टी निकट पत्रकारसँग ओलीले भने, अहिले आफूलाई लोकतान्त्रिक भन्ने पार्टी पनि प्रचण्ड पथ अङ्गीकार गरेर हिँड्न खोजेको छ। ताजुब के लाग्यो भने आफूलाई प्रजातान्त्रिक शक्ति हुँ भन्ने पार्टीले पनि अब केपी ओलीले गराएको चुनावमा भाग लिँदैनौँ भन्ने, यो कुन लोकतान्त्रिक परिभाषा, कुन संवैधानिक परिभाषा, कुन प्रणाली र कुन प्रक्रिया अन्तर्गत हो? ओलीले कंग्रेस सभापति देउवाले आफू प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको किर्ते हस्ताक्षर गरेर लगेको गम्भीर आरोप लगाए। किर्ते नाम लिएर राष्ट्रपतिकोमा जानु, प्रधानमन्त्री बन्न अरू पार्टीमा बागी विद्रोही सिर्जना गर्नु के हो? ओलीले भने, लोकतन्त्र भनेको अनुशासित प्रणाली हो, अराजकता होइन, अनुशासनहीनता होइन। जसपाबाट 32 सांसद भएको ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर पार्टी अनुशासन तोडाएर विभिन्न खालका अनुचित हत्कण्डा प्रयोग गरेर लगिएको छ। आफूलाई सत्ताच्युत गर्न भूमिका खेलेको भन्दै ओली माधव झलनाथसँग पनि आक्रोशित बन्दै गए। ओलीले भनेका थिए, माधव नेपालसँगको सम्बन्ध अब पास्ट टेन्स भइसक्यो, त्यसैले चर्चा गर्नु नै छैन। निर्लज्जता माधव नेपालको नेतृत्वमा प्रदर्शन भयो, त्यस्तो दुनियाँको राजनैतिक इतिहासमा रेकर्ड छैन। माधव नेपाल जस्तो निर्लज्ज व्यक्ति कुनै बेला एमालेको नेता थियो भन्नुपर्दा पनि लाज लागेर आउँछ। उनले राष्ट्रपति भण्डारीको भने बचाउ गरे, भने मोर्चा कसेर मुद्दा हाल्ने रे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि धेरैले मुद्दा हाले पनि त्यही हो, सच्चाइ सच्चाइ नै हो। राष्ट्रपतिको स्वविवेकीय अधिकारको प्रयोग गर्ने ठाउँ हो, त्यसमा कुनै उजुरी लाग्दैन। अर्थात् एमाले र ओलीले संवैधानिक राष्ट्रपतिमा पनि स्वविवेकीय अधिकार हुन्छ भन्ने मान्यता स्थापित गर्न चाहेका थिए। विधान महाधिवेशनमा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा संसद विघटनबारे विश्लेषण थियो। संसद अस्थिरताको थलो बन्ने, नीतिहीन गठबन्धन बन्ने, सरकार बनाउने र विघटनको केन्द्र मात्रै बन्ने स्थिति उत्पन्न हुने भयो। यसै बाध्यात्मक परिस्थितिबीच 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भयो। राष्ट्रपतिबाट प्रधानमन्त्रीमा दुवै उम्मेद्वारका दाबीलाई अस्वीकार भयो। 76(5) अनुसार सरकार बन्न नसकेपछि संवैधानिक दायित्व निर्वाह गर्दै सरकारले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गर्ने बाध्यात्मक निर्णय गर्यो। विघटन विरुद्ध सर्वोच्च अदालतमा रिटको चाङ लाग्यो। 9 जेठमा मात्रै 2 दर्जन रिट पेश भए। अधिकांश रिटमा संविधानको धारा 76(5) अनुसार सरकार गठनका लागि राष्ट्रपतिबाट भएको आह्वानदेखि प्रतिनिधि सभा विघटनसम्मका कार्य गैर संवैधानिक भएको दावी थियो। केही रिटमा निवेदक पक्षका प्रमुख देउवाले गरेको दावी पुग्ने भएकाले उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेशको माग थियो। विघटनको मुद्दा बालुवाटार शीतल निवास हुँदै सर्वोच्चमा पस्यो। 10 जेठमा सर्वोच्च अदालतको आँगनमा एक अभूतपूर्व दृश्य देखियो। देशको इतिहासमै यस्तो घटना पहिलो पटक हुँदै थियो। राष्ट्रपतिको निर्णय विरुद्ध 146 सांसदको हस्ताक्षरसहित सर्वोच्चमा रिट पर्यो। कंग्रेस, माओवादी, जसपा सहितको विपक्षी गठबन्धनले संसद पुनर्स्थापना र संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै रिट दायर गर्यो। 146 सांसदको हस्ताक्षरसहित रिट दर्ता भयो। रिट दायर गर्न 139 सांसद स्वयं उपस्थित भए। आआफ्नो नागरिकतासहित लाइन लागेर उनीहरूले सर्वोच्चको दर्ता शाखामा शनाखत गरे। 7 सांसदको भने वारिस उपस्थित थिए। रिटमा कंग्रेसका 61, माओवादीका 49, एमालेको माधव समूहका 23, जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई पक्षका 12 तथा जनमोर्चा र स्वतन्त्रका एक एक सांसदको हस्ताक्षर थियो। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई रिटमा विपक्षी बनाइएको थियो। रिटमा संवैधानिक राष्ट्रपतिको भूमिकामाथि सीधा प्रश्न उठाइयो। भनियो, राष्ट्रपतिको कार्यालयबाट मध्यरातमा निर्णय गरी हामीद्वारा प्रस्तावित प्रधानमन्त्री शेरबहादुर देउवालाई उल्लेखित विवादका समस्यामा सोधिएको समेत अवस्था छैन। यसअघि पनि प्रतिनिधि सभाको विघटन गरेका र अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएपछि समेत खुलेआम विघटनको पक्षमा र अदालतको आदेश बर्खिलाप सार्वजनिक रूपमा बोल्दै आएका विघटन उन्मुख र विघटन उद्धत प्रधानमन्त्रीको गठजोडमा परी माननीय शेरबहादुर देउवालाई आफ्नो बहुमत भएको आधार प्रस्तुत गर्ने अवसरबाट समेत वञ्चित गरी भएको निर्णय दुराशयपूर्ण छ। यसरी ओली विरुद्ध राजनीतिसँगै विपक्षीको कानुनी लडाईँ सुरु भयो। 11 जेठमा माधव नेपालको विशेष सार्वजनिक अपिल आयो। उनले ओलीलाई हर हालतमा सत्ताच्युत गरेर मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको बताए। कानुनी, राजनीतिक तथा सडक आन्दोलनबाट ओली सरकारलाई बढार्नुपर्ने भएकाले यसको प्रतिरोधमा उत्रिने अवस्था आएको उनको भनाइ थियो। संसद विघटन विरुद्ध सभामुख अग्नि सापकोटाले पनि ओली विरुद्ध मोर्चा कसे। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा रहेको संविधान निगरानी समूहले बिना आधार र बिना कारण गरिएको प्रतिनिधि सभा विघटनले गम्भीर संवैधानिक विचलन ल्याएको टिप्पणी गर्यो। संविधानको धारा 76 अनुसार सरकार गठन गर्न प्रयास हुँदाहुँदै पनि सर्वोच्चले यसअघि गरेको फैसला विपरीत गरिएको विघटनप्रति समूहले आपत्ति जनायो।
समूहमा पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, संविधान र कानून क्षेत्रका व्यक्तिहरू सदस्य थिए। उनीहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सर्वोच्चद्वारा पुनर्स्थापित संसद फेरि विघटन गरिनुलाई कानूनी राज्यको सिद्धान्त मान्न नसकिने उल्लेख थियो। विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूमध्ये 19वटामा 13 जेठबाट सुनवाई सुरु भयो। विपक्षी गठबन्धनले थोरै वकिल र छोटो बहसमा शीघ्र फैसलाको रणनीति बनाए, तर सर्वोच्चले विघटन विरुद्धका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्यो। 19वटै रिटलाई संवैधानिक इजलासमा राखेर हेर्न आदेश भयो। प्रधान न्यायाधीश जवराको एकल इजलासले यस्तो आदेश गरेको थियो। विघटन सम्बन्धी 11वटा रिट संवैधानिक इजलासमै दर्ता थिए, तर सर्वोच्चका दुई न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठको उपस्थितिलाई लिएर विवाद थियो। विघटन विरुद्धको सुनवाई गर्ने संवैधानिक इजलास पुनर्गठनको माग उठ्यो। प्रधान न्यायाधीशले इजलासमा केसी र श्रेष्ठलाई राखेर आफू अनुकूल निर्णय गराउन खोजेको आरोप थियो। कानुनी व्यवसायीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको यस्तो निर्णयलाई सिधै अस्वीकार गरे। संवैधानिक इजलासप्रति निवेदकको अविश्वासले बेन्च बारको विवाद तीव्र हुँदै गयो। प्रधान न्यायाधीश जवराले संवेदनशील मुद्दा सुनवाई गर्दा वरिष्ठताका आधारमा इजलास गठन गर्ने नजिर भत्काएका थिए। 17 जेठमा न्यायाधीशको निष्पक्षतामा प्रश्न उठेपछि विघटन सदर वा बदर हुनुपर्ने मूल विषयमा इजलासमै प्रवेश नै गर्न सकेन। प्रधान न्यायाधीशले वरिष्ठता क्रम मिचेको भन्दै अदालतभित्रै पनि असन्तुष्टि देखियो। विगतमा महत्त्वपूर्ण मुद्दामा वरीयताका आधारमा सकभर धेरै न्यायाधीश राखेर सुनवाई गर्ने अभ्यास थियो। चार पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुपराज शर्मा र सुशीला कार्कीले विज्ञप्ति मार्फत प्रतिनिधि सभा पुनः विघटन गरिनु लोकतन्त्रकै लागि खतरनाक भएको टिप्पणी गरे। जवाफमा ओलीले संसद विघटन सम्बन्धी मुद्दामा न्यायालयको फैसला प्रभावित पार्न केही पूर्व प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ताले ताण्डव मचाउन खोजेको आरोप लगाए। मुद्दालाई पूर्व न्यायमूर्तिहरूले नै हस्तक्षेप गरेर प्रभावित पार्न खोजेको र त्यसले लोकतन्त्र, शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र न्यायालयको अस्तित्व नै समाप्त पार्ने प्रधानमन्त्री ओलीले दावी गरे। उनले भने, पूर्व न्यायमूर्तिहरू उहाँहरूले न्यायालयको कसरी हुर्मत लिँदै हुनुहुन्छ? राज्यको पेन्सन खाएर आफ्नो समयमा केही पनि नगर्ने अनि अहिलेको न्यायालयका काम कारवाहीमाथि सडकमा हस्तक्षेपकारी ताण्डव गर्ने, यसले हाम्रो लोकतन्त्र न्याय प्रणालीलाई कहाँ पुर्याउँछ? वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरिएकोमा महान्यायाधिवक्ता रमेश बडाल सहितका सरकार पक्षका कानून व्यवसायीले आपत्ति जनाए। उनीहरूले वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईलाई इजलासबाट हटाउन माग गरे। तर प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि संवैधानिक इजलासले फास्ट ट्र्याकमा सुनवाई गरेर फैसला दिने प्रक्रिया अघि बढायो। प्रधान न्यायाधीश जवराको नेतृत्वमा रहने संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई थिए। इजलास पुनर्गठनमा तेजबहादुर केसी र बमकुमार श्रेष्ठ बाहिरिए। दोस्रो पटक ओलीले गरेको संसद विघटनको मुद्दामा इजलास पुनर्गठन कोर्स करेक्सन ऐतिहासिक पहल थियो। विघटनको मुद्दा अदालतमा थियो। ओली र विपक्षी गठबन्धनबीच तनाव जारी थियो। ओलीले 15 जेठमा अध्यादेश मार्फत बजेट ल्याए। विपक्षी दलहरूले बजेट मार्फत सरकारले ल्याएको नेपालको ढुङ्गा, गिट्टी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नीति राष्ट्र र जनताको हित विपरीत रहेको भन्दै खारेज गर्न माग गरे। देउवा, प्रचण्ड, माधव कुमार र उपेन्द्र यादव लगायतले भिन्दा भिन्दै विज्ञप्ति निकालेर सरकारले यस्तो नीति कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने मनसायबाट ल्याएको आरोप लगाए। यो विषय पनि सर्वोच्च अदालत पुग्यो। 4 असारमा अदालतबाट ओलीलाई झड्का लाग्यो। चुरेसहितका पहाड फुटाएर ढुङ्गा गिट्टी भारत निर्यात गर्ने सरकारी निर्णयमा सर्वोच्चले रोक लगायो। संवैधानिक इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। संसदबाट ऐन नबनेको स्थितिमा दीर्घकालीन असर गर्ने विषय अध्यादेशबाट ल्याइनु विधायिकाको अधिकारमाथि हस्तक्षेप हुने सर्वोच्चले दोहोर्यायो। पहिलो पटकको फैसला र नजिरका बावजुद दोस्रो पटक सर्वोच्चबाट आफू अनुकूलको निर्णय आउनेमा ओली विश्वस्त थिए। त्यसको कारण अरू केही होइन, सेटिङ हो भन्ने धेरैको अनुमान थियो। ओलीले जसपाको महन्त राजेन्द्र समूहलाई 10 मन्त्रालय दिएर सरकारमा सामेल गर्दै 7 जेठ मध्यरातको प्रामाणिकता पुष्टि गर्ने राजनीतिक प्रयास गरे। 21 जेठमा जसपाको यो समूहलाई मन्त्रीपरिषदमा स्वागत गरेका थिए। सहरी विकास मन्त्रालयसहित उपप्रधानमन्त्रीको जिम्मेवारी राजेन्द्र महतोले पाए। शरद सिंह भण्डारीले ऊर्जा, अनिल झाले खानेपानी, विमल श्रीवास्तवले श्रम, उमाशङ्कर अर्गरियाले वन, लक्ष्मणलाल कर्णले भूमि व्यवस्था र चन्दा चौधरीले महिला तथा बालबालिका र एकवाल मियाले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाए। चन्द्रकान्त चौधरी ऊर्जा राज्यमन्त्री भए भने रेणुका गुरुङ ओली सरकारमा महिला तथा बालबालिका राज्यमन्त्री भइन्।
लगत्तै 27 जेठमा ओलीले पुनः मन्त्रीपरिषद विस्तार गर्दै पूर्णता दिए। एमालेबाट 6 र जसपाबाट 1 जनालाई सहभागी गराएर 25 सदस्यीय मन्त्रीपरिषद बनाए। तर त्यसै दिन सर्वोच्चबाट ओलीले अर्को झड्काको सामना गर्नु पर्यो। नागरिकता सम्बन्धी अध्यादेशमा सर्वोच्च अदालतले रोक लगायो। जसपाको एउटा समूहलाई खुसी पार्न ओलीले 9 जेठमा नागरिकता विधेयक संशोधन सम्बन्धी अध्यादेश ल्याएका थिए। अध्यादेश तत्काल आवश्यक नरहेको ठहरसहित सर्वोच्चले कार्यान्वयन नगर्न नगराउन सरकारका नाममा अन्तरिम आदेश जारी गर्यो। प्रधान न्यायाधीश जवरा नेतृत्वको संवैधानिक इजलासले आदेश दिएको थियो। कामचलाउ सरकारले विस्तार गरेको मन्त्रीमण्डल 8 असारमा सर्वोच्चबाट बदर भयो। सर्वोच्चले मन्त्रीपरिषद विस्तार बदर गरेपछि राजनैतिक समीकरण नै बदलियो। जसपामा महन्त राजेन्द्र समूह कमजोर भयो। उनीहरू अल्पत्र जस्तो देखिए। अदालतबाट लगातार झड्का खेपिरहेका ओलीका लागि 10 असार चाहिँ सुखद रह्यो। विवादित अध्यादेशकै बलमा 11 संवैधानिक आयोगमा नियुक्त 20 पदाधिकारीले शपथ ग्रहण गरे। संवैधानिक परिषद सम्बन्धी अध्यादेशसँग अन्तर्सम्बन्धित 9वटा रिट सर्वोच्च अदालतमा विचाराधीन हुँदा पदाधिकारीले हतार हतार पदभार ग्रहण गरे। संवैधानिक परिषदका सदस्य समेत रहेका सभामुख अग्निप्रसाद सापकोटाले समेत अध्यादेश मार्फत भएका नियुक्ति खारेजीको माग गर्दै रिट दायर गरेका थिए। तर ओलीको खुसी धेरै टिकेन। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक विघटन गरेको प्रतिनिधि सभा पनि सर्वोच्च अदालतले 28 असारमा बिउतायो। उनीहरूले संविधान मिच्नुका साथै यसअघिको विघटन सम्बन्धी मुद्दामा दिएको फैसला समेत उल्लङ्घन गरेको सर्वोच्चले ठहर गर्यो। कंग्रेस सभापति देउवालाई 29 असारको साँझ 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गरेर प्रतिनिधि सभाबाट विश्वासको मत लिने प्रक्रिया अघि बढाउन पनि सर्वोच्चले परमादेश गर्यो। त्यसका लागि 7 दिनभित्र अर्थात् 3 साउन साँझ 5 बजेसम्म प्रतिनिधि सभाको अधिवेशन बोलाउन सर्वोच्चले आदेश दियो। प्रतिनिधि सभा विघटन विरुद्ध देउवा सहितका 146 सांसदको रिटमाथि फैसला दिँदै सर्वोच्चले धारा 76(5) अनुसारको प्रधानमन्त्रीका लागि ओलीले गरेको दावी नै अवैध भएको ठहर गर्यो। यो धारा अनुसार प्रधानमन्त्री चयनका क्रममा सांसदहरूमाथि दलीय व्हिप नलाग्ने, उनीहरूले स्वविवेक प्रयोग गर्न पाउने फैसला आयो। सर्वोच्चले देउवाले बुझाएको 149 सांसदको हस्ताक्षर विश्वासको मत पाउने बलियो र मुनासिब आधार भएको भन्दै उनलाई साँझ 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। आजका मितिले 2 दिनभित्र अर्थात् 2078 असार 29 गते मङ्गलबार अपराह्न 5 बजेभित्र उपरोक्त अनुसार संविधान सम्मत रूपमा मिति 2078 2 महिना 7 गते सम्माननीय राष्ट्रपति समक्ष दावी पेश गरेका प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु र संविधानको धारा 76 को उपधारा 6 बमोजिम विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा गर्नु गराउनु 167 पृष्ठ लामो आदेशमा भनियो। त्यस्तै एक साताभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउन पनि आदेशमा भनियो। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन आह्वान गरी आजका मितिले 7 दिनभित्र अर्थात् 2078 साल साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी नेपालको संविधान बमोजिम अधिवेशन आह्वान गरी नियमित रूपमा बैठक बस्ने व्यवस्था तत्काल मिलाउनु। सर्वोच्चको परमादेश अनुसार देउवा 29 असारमा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त भए। त्यसै दिन उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिएर पदभार ग्रहण गरे। प्रधानमन्त्री देउवा भएका थिए, तर प्रचण्डका लागि यो अभूतपूर्व जित थियो। ओलीसँग सिधा टकरावमा उनी नै थिए। वाम गठबन्धनमा जोडिएको गाँठो नेकपा भङ्गसम्म पुग्दा उनीहरूबीच अविश्वास र प्रतिशोधले सीमा नाघेको थियो। फैसला आएको दिन बालुवाटारमा सन्नाटा छायो। ओलीले पार्टीका स्थायी कमिटी सदस्यहरूलाई बोलाए। सर्वोच्च अदालतमा ओलीको सेटिङ छ भनिन्थ्यो, फैसला आउँदा विपरीत भयो। उल्टै विपक्षी गठबन्धनको सेटिङ छ भन्ने हल्ला चल्यो। प्रधान न्यायाधीश जबराका जेठान गजेन्द्र हमाल एकाएक प्रेसमा छाए। प्रधान न्यायाधीश जबराले दुई मन्त्रीका लागि देउवाबाट वचन लिएर मात्रै दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापित गरेको हल्ला चल्यो। ती दुई मन्त्रीमध्ये एक हमाल हुने चर्चा व्यापक भयो। ओलीको चाहना पनि ठिक यस्तै थियो। आफ्नो सेटिङले काम नगरेपछि उनी फैसला विपक्षीहरूको सेटिङमा भएको राजनैतिक रूपमा स्थापित गराउन चाहन्थे। हमाल प्रकरण त्यसका लागि ओलीको राम्रो हतियार बन्यो। अदालतको फैसला लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, संसदीय प्रणाली र शक्ति पृथकीकरणको सिद्धान्तको बर्खिलापमा रहेको र यस विरुद्ध सशक्त आन्दोलनसम्मको तयारी गर्नुपर्ने ओलीले अभिव्यक्ति दिए। फैसलाबाट निर्दलीय प्रणाली जस्केलाबाट छिर्न खोजेको आभास भएको एमालेको निष्कर्ष थियो। तर फैसला अप्रिय र त्रुटिपूर्ण छ भए पनि स्वीकार गर्ने एमालेको निर्णय रह्यो। फैसलाबाट अपदस्थ प्रधानमन्त्री ओलीले 29 असारमा राष्ट्रका नाममा सम्बोधन गरे। सर्वोच्चले दिएको परमादेशप्रति तीव्र असन्तुष्टि पोखे। अदालत र न्यायाधीशमाथि गम्भीर आक्षेप लगाए।
ओलीले अदालतले रेफ्रीको भूमिका निभाउन नसकेको बताए। भने, खेल खेल्ने जिम्मा खेलाडीको हो, तर रेफ्री स्वयंमा गोल गर्ने र खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। फैसलाले लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका राज्यका तीन अङ्गबीचको सन्तुलनलाई नराम्रोसँग खलबल्याएको छ। सर्वोच्चको परमादेशका कारण जिम्मेवारीबाट विदा लिँदैछु। सरकारबाट बाहिरिनु पर्दा मलाई रत्तीभर चिन्ता छैन। 3 वर्ष 4 महिनाको दोस्रो र तेस्रो कार्यकालपछि 30 असार 2078मा ओली बालुवाटारबाट निजी निवास बालकोट फर्किए। बालुवाटारदेखि बालकोटसम्म एमालेको युवा सङ्घले ओलीको स्कर्टिङ र जय जयकार गर्यो। अनेक आरोप र असफलताबीच सत्ताच्युत भएर पनि ओली विजय र लोकप्रियताको भ्रम दिने प्रयासमा थिए। बालकोट पुग्दा समेत उनको रिस मरेको थिएन। निवासको बारदलीबाट ओलीले देउवा, प्रचण्ड, माधव र अदालतमाथि एकैसाथ हमला गरे। ओलीले माधवलाई लाज शरम हराएका मान्छे भने। सर्वोच्च अदालतको परमादेशबारे टिप्पणी गरे। म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, जालझेलबाट हटाइयो। जाली झेली पार्टीहरूले सधैँ अदालत गएर अदालतमा निवेदन हालेर सधैँ परमादेशबाट किस्तीमा सरकार पाउनेवाला छैनन्। हेरौँला जनादेश विरुद्ध परमादेशको सरकार कतिन्जेल टिक्दो रहेछ। 1 साउनमा ओलीले माधव नेपाल पक्ष बिनाको एकलौटी स्थायी कमिटी र संसदीय दलको बैठक राखेर अदालतको निर्णयमाथि पार्टी दृष्टिकोण तय गरे। सर्वोच्चको फैसलामाथि एमाले स्थायी कमिटीले 8वटा नकारात्मक पक्ष देखायो। अदालतको फैसलाले संविधानको आधारभूत प्रस्थापनालाई अतिक्रमण गरेको, लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेलेको, 3वटा अङ्गबीचको सन्तुलन नराम्रोसँग खलबलिएको, दलीय प्रणालीको आधारभूत प्रस्थापनामाथिकै प्रहार भएको, संविधानको अप्रत्यक्ष संशोधन भएको, अनपेक्षित न्यायिक सक्रियता देखिएको, राजनैतिक फैसला गरेर आग्रह देखाइएको र दोहोरो मापदण्डले विश्वसनीयता गुमेको निष्कर्ष निकाल्यो। ओलीले पार्टीको राजनैतिक प्रतिवेदनमै लेखे, संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला संविधानको अपव्याख्यामा आधारित छ। यसबाट विभिन्न शक्ति केन्द्रको स्वार्थका खातिर आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई अवरुद्ध गर्ने, उल्ट्याउने र राष्ट्रलाई अस्थिरता एवं द्वन्द्वको भुमरीमा धकेल्ने प्रयास भएको छ। सेटिङको प्रमाण गजेन्द्र हमाल। प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबराबीच सेटिङ होला भन्ने धेरैको अनुमान थियो। महन्त ठाकुर र राजेन्द्र महतोलाई ओली सरकारमा सामेल गराउँदा भारतीय दूतावासले पनि उनीहरूलाई त्यही आश्वासन दिएको थियो। अदालतबाट उल्टो फैसला आएपछि आश्चर्यचकित भएका राजेन्द्र महतोले आफू निकटकालाई हिन्दीमा भन्ने गरेका थिए, ए लोकका भी अब कोही विश्वास नहीं, ए आदमी ज्यान मरवा दिएगा। विपक्षी दल, जनस्तर र बौद्धिक वर्गमा भने सर्वोच्च अदालतको फैसलाको व्यापक स्वागत र समर्थन भयो। सेटिङले राज्य चल्दैन र न्याय अझै मरिसकेको छैन भन्ने अभिव्यक्ति व्यापक रूपमा सुनिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर एकाएक हिरो जस्ता भए। फैसला लेख्ने न्यायाधीशहरूका रूपमा ईश्वरप्रसाद खतिवड़ाको चर्चा चुलियो। प्रधानमन्त्रीमा नियुक्त देउवाले एक साता नबित्दै विश्वासको मत लिए। 3 साउनमा प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गरे। देउवाले 165 मत प्राप्त गरी भारी बहुमत प्राप्त गरे। संसदमा रहेका 266 सांसदमध्ये मतदान प्रक्रियामा 249 जना सहभागी थिए। 17 जना अनुपस्थित रहे। देउवालाई कंग्रेस, माओवादी, एमाले, जसपा र जनमोर्चाका सांसदले विश्वासको मत दिए। कंग्रेसका 61, माओवादीका 48, एमाले माधव नेपाल समूहका 22, जनता समाजवादी पार्टीका 32 र जनमोर्चा र स्वतन्त्रबाट एक एक सांसदले समर्थन गरे। देउवाको विपक्षमा एमाले ओली समूहको 83 मत पर्यो। ओली सरकारमा सामेल भएको जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहले समेत देउवालाई विश्वासको मत दियो। जब देउवा सरकारको मन्त्री परिषद बन्यो, मन्त्रीको नामावलीमा गजेन्द्र हमालको समेत नाम देखेर दुनियाँ जिल खायो। प्रधान न्यायाधीश जबराले बार्गेनिङ गरेको र देउवा मन्त्रीमण्डलमा भागबण्डा खोजेको पुष्टि भयो। त्यसो त प्रधान न्यायाधीश जबराले मन्त्रीमण्डलमा पहिलो पटक भाग खोजेका थिएनन्। त्यो आदत उनलाई ओलीले संवैधानिक परिषदको बैठकबाट संवैधानिक आयोगको नियुक्ति गर्दा नै लगाइदिएका थिए। विभिन्न संवैधानिक आयोगमा जबराले भाग पाएका दर्जनौं व्यक्ति ओलीकै पालामा नियुक्त भइसकेका थिए। जबराले आफूले भागबण्डामा नियुक्ति दिलाएका मान्छेबाट आफ्ना भाइ मार्फत राम्रै रकम सङ्कलन गर्ने गरेको व्यापक चर्चा थियो। ओली जबरा सम्बन्धको एक अन्तरङ्ग कडी संवैधानिक आयोगमा भागबण्डा पनि थियो। यसकारण पनि सायद ओली जबरासँग बढी आश्वस्त थिए। सरकारमा सहभागी दलहरूबीच मन्त्रालय भागबण्डा गर्दा प्रधानमन्त्री देउवा सधैँ दुई मन्त्रालय छुट्याएर बाँकीको मात्रै कुरा गर्न भन्थे। बैठकमा सहभागी एक नेताका अनुसार त्यस्तै एउटा बैठकमा एकपटक माधव नेपालले सोधे, यो दुई चाहिँ कसलाई र किन हो? प्रधानमन्त्री देउवाले आफ्नै ओठमा औँला राख्दै सानो स्वरमा भने, चुप चुप, यसबारे बोल्न मिल्दैन, देवी देवता मन्छाउनु छ। देउवाका देवी देवता जबरा हुन् भन्ने सबैले बुझे र हाँसे मात्रै।
कसैले आपत्ति गरेन। दुई मध्ये एक जबराका जेठान हमाल र अर्को एक राणाले भनेका उनका सहयोगी तिमसिना थरका व्यक्तिका लागि थियो। तर सूचना चुहिएर बाहिर आएपछि राणा डराए। उनले आफ्ना निजी सहयोगी तिमसिनालाई छोडेर हमाललाई मात्रै मन्त्री बनाउने निधो गरे। हमाल नेविसंघका पुराना नेता समेत भएको हुँदा पच्ने ठहर बन्यो, तर हमाल सांसद थिएनन्। 3 महिनापछि 22 असोजमा मन्त्रीमण्डल विस्तार गर्दा देउवाले हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरे। ठूलै हंगामा भयो। प्रधान न्यायाधीशको भागबण्डा पुष्टि भयो। भनिन्छ त्यसबेला प्रधान न्यायाधीशको चुरीफुरी यति धेरै बढेको थियो कि उनी अर्को खिलराज रेग्मी हुने सपना पाल्न थालेका थिए। हमाल काण्डले प्रधानमन्त्री देउवा, पाँच दलीय गठबन्धन र प्रधान न्यायाधीश जबरा सबै ठूलो सङ्कटमा परे। तर 2 दिनभित्र राजीनामा दिएर हमालले सबैको इज्जतमाथि च्यातिएको पर्दा हालिदिए। हमालले राजीनामा गरेसँगै यो काण्ड सामसुम हुँदै गयो। माधवको विद्रोह, महन्थको उद्धार। एमाले र ओलीले देउवा सरकारलाई जनादेश विपरीत परमादेशको सरकार भन्दै आएका थिए। तर देउवाको सरकारले सर्वोच्च अदालतको परमादेश मात्र होइन, संसदभित्रको विश्वासको मत पनि पायो। देउवा सरकारले विश्वासको मत पाएपछि एमालेको तर्क फितला सुनिन थाल्यो। ओली भने प्रचण्ड र माधव नेपालसँग झनै क्रुद्ध र आक्रामक हुँदै गए। ओलीसँग अब त्यही एउटा सुविधा बाँकी थियो, वाकयुद्ध। वाकयुद्धमा ओली अरूभन्दा सधैँ तीव्र, तीक्ष्ण र तीखा वाक्यवाण प्रहार गर्ने सामर्थ्य राख्थे। प्रचण्डले 3 साउन 2078मा आगोसँग नखेल्न ओलीलाई चेतावनी दिएका थिए। प्रचण्डले संसदको रोस्ट्रमबाटै भने, माओवादी केही पनि होइन, केही साथीहरूले यसलाई अब मिचिदिए हुन्छ भन्ने ठाने। उहाँहरूलाई माओवादी विभाजित भएको छ, ओज ताप पनि घटेको छ, त्यसकारण यसलाई किचिदिए हुन्छ भन्ने लाग्यो। मैले पटक पटक भन्थेँ, आगोसँग खेल्ने काम त्यति राम्रो हुँदैन। यो आगोलाई एउटा इनर्जीमा परिणत गर्नेतिर ल्याइएको छ। यसलाई हेप्न, अपमानित गर्न थाल्नुभयो भने आगो फेरि सल्किन सक्छ। प्रत्युत्तरमा एमाले केन्द्रीय कमिटिको 4 साउनको बैठकमा ओलीले प्रचण्ड माधवमाथि आक्रोश पोखे। ओलीको चेतावनी थियो, पार्टी निर्णय र निर्देशन उल्लङ्घन गर्ने माधव नेपाल कम्युनिस्ट आन्दोलनकै गद्दार हुन्। उनलाई अब एमालेमा कुनै ठाउँ दिन सकिँदैन। माओवादी पनि अपराध कर्मबाटै आएको पार्टी हो, त्यसैले सशक्त प्रतिवादका लागि सिङ्गो पार्टी पङ्क्ति तयार हुनुपर्छ। पुनर्स्थापित संसदमा पहिलो पटक सम्बोधन गर्दै 26 साउनमा ओलीले प्रचण्डलाई जवाफ दिए, सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै सत्ता पक्षका नेताहरूले यस रोस्ट्रमबाट भन्नुभयो, होसियार, म आगो हुँ, मसँग नखेल नत्र। उहाँले विगतमा देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खन्याउनुपर्छ, त्यति न हो। संसदको रोस्ट्रमबाटै ओलीले सर्वोच्च अदालतको फैसलालाई पनि चुनौती दिए। भने, संविधान सम्मत ढङ्गले सिफारिस भएको छ, संविधान सम्मत ढङ्गले नै विघटन भएको छ। अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, अर्कोले उसैलाई रिहाई गर्नु, ऊ कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपटक भन्यो भन्दैमा त्यही सत्य हुन्छ भन्ने छैन। यसपटक सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि, प्रक्रिया, तर्क, संविधानका प्रावधान विपरीत छन्। त्यो बिल्कुलै गलत छ, समर्थनयोग्य छैन। ओलीलाई सत्ताच्युत गरेपछि देउवा, प्रचण्ड र माधव नेपाल भने गठबन्धन सरकारको काम प्रभावकारी बनाउने रणनीतिमा लागे। सरकारको काम प्रभावकारी बनाउँदा मात्र संसद पुनर्स्थापनाका लागि आफूहरूले गरेको आन्दोलनको पुष्टि हुने ती नेताहरूको बुझाइ थियो। त्यसैले उनीहरूले सरकारको साझा न्यूनतम कार्यक्रम बनाउन कार्यदल बनाए। कार्यदलले बनाएको मस्यौदालाई शीर्ष नेताले अन्तिम रूप दिए र 24 साउनमा सार्वजनिक गरे। न्यूनतम साझा कार्यक्रमसँगै सरकार सञ्चालनको कार्यविधि पनि बनाइएको थियो। यसमा संयुक्त सरकार नेपाली जनता र संघीय संसदप्रति उत्तरदायी भई विधिसम्मत ढङ्गले सञ्चालन हुने तथा सरकार साझा न्यूनतम कार्यक्रमका आधारमा सञ्चालन गरिने लगायत बुँदा थिए। सरकारले देवी गेवाली नेतृत्वको भूमि आयोग विघटन गरेर ओलीका पालाका नियुक्तिलाई भत्काउन सुरु गरेको थियो। गठबन्धन सरकारले सुरुमा ओली सरकारले गरेका 929 राजनैतिक नियुक्तिको सूची नै बनाएको थियो। 5 असोजमा देउवा सरकारले ओली सरकारका पालामा नियुक्त भएका राजनैतिक पृष्ठभूमिका 12 राजदूत फिर्ता गर्ने निर्णय लियो। यो निर्णय सिधै ओलीमाथिको प्रहार थियो। उनलाई कमजोर पार्ने एउटा काम थियो। सरकारको साझा न्यूनतम कार्यक्रमपछि गठबन्धनमा रहेका दलहरूसँग दुई कार्यसूची थिए। पहिलो एमाले विभाजन र दोस्रो मन्त्रीपरिषद विस्तार। साउन अन्तिम साताबाट एमाले विभाजनको खेल सुरु भयो। हुन त अधिवेशनको पहिलो दिनमै अर्थात् 3 साउनमै प्रधानमन्त्री देउवाले विश्वासको मत 165 लिएका थिए, तर सरकार त्यस यता दबावमै थियो। देउवालाई विश्वासको मत दिँदा अदालतको आदेशअनुसार व्हिप नलाग्ने भएकाले नेपाल समूहका 22 र जसपाका सबै सांसदले मत दिएका थिए। तर सत्ता गठबन्धनसँग मात्रै संसदमा बहुमत थिएन। माधव नेपालको 28 जनाको समूह 22मा झरेको थियो। सर्वोच्च अदालतमा परमादेश माग गर्ने केही सांसदहरू 10 भाइको समूह 10 बुँदे सहमतिको प्रयासका नाममा ओली र एमालेतिर झुकाव राख्न थालेका थिए। यसले माधव समूहको नैतिक राजनैतिक सङ्कटलाई झनै बढाएको थियो। कंग्रेसका 61, माओवादीका 48, जसपाका 20 तथा स्वतन्त्र र जनमोर्चाका 1 गरी 131 सांसद गठबन्धनमा थिए। संसदमा बहुमतका लागि 136 सांसद चाहिन्थे। यही कारण सरकारले विधेयक लगायत संसदमा अङ्कगणित परीक्षण हुने कुनै प्रस्ताव अगाडि बढाएको थिएन। अन्ततः दल विभाजन सम्बन्धी लचिलो अध्यादेश आयो र एमालेबाट नेपाल समूह अलग भएर नयाँ पार्टी बनायो भने संसदमा गठबन्धनको बहुमत पुग्थ्यो। प्रधानमन्त्री देउवाले पार्टी केन्द्रीय कमिटी र संसदीय दलमा 40-40% साटो 20 वा 20% वाला दल विभाजन अध्यादेश ल्याइदिए। एमाले केन्द्रीय कमिटी र संसदीय दलमा माधव झलनाथ समूहको 40-40% पुग्ने सम्भावना बाँकी थिएन। अर्कोतिर माधव समूहको राजनैतिक तथा कानुनी अस्तित्व सङ्कटमा थियो। यस प्रकारको अध्यादेश ल्याउनु अलोकप्रिय काम हो भन्ने सबैलाई थाहा थियो। तथापि एमालेलाई मिल्न पनि नसक्ने, फुट्न पनि नसक्ने अवस्थामा राख्दाका राजनैतिक समस्या झनै चर्का हुन सक्थे। तसर्थ प्रधानमन्त्री देउवाले अलोकप्रिय निर्णय आँट गर्दै दल विभाजन सहजै बनाउने अध्यादेश ल्याइदिए। अध्यादेश ल्याउनु अघि संसदको अधिवेशन अन्त्य गर्न आवश्यक हुन्थ्यो। सरकारले 32 साउनको मध्यरातबाट लागू हुने गरी अचानक संसद अधिवेशन अन्त्य गर्यो। दोस्रो पटक पुनर्स्थापित संसदको पहिलो बैठक 29 दिनसम्म चल्यो। राष्ट्रिय सभाका 12वटा बैठक बसे। अधिवेशनभरि कुनै नयाँ विधेयक दर्ता र पारित भएनन्। अध्यादेश मुख्यतः एमालेको माधव पक्षका लागि थियो, तर जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहले समेत समाउने हाँगा पायो। जसपाको अन्तर्विरोधमा निर्वाचन आयोगले उपेन्द्र यादवलाई आधिकारिकता दिएपछि ठाकुर महतो समूह त्यसै अलपत्र थियो। उनीहरूले पनि मौकाको उपयोग गरे। हतार हतार लोकतान्त्रिक समाजवादी पार्टी बनाए। अन्यथा जसपामा यो समूहले 40-40% पुर्याउन सक्ने सम्भावना थिएन। उनीहरू पार्टीविहीन जस्तो अवस्थामा पुगेका थिए। 1 भदौमा अध्यादेश राष्ट्रपतिबाट जारी भएसँगै एमाले विभाजनको मूल ढोका खुला भयो। एमाले आफ्नो पार्टी विभाजित गर्ने उद्देश्यले अध्यादेश ल्याइएको भन्दै त्यसका विरुद्ध गम्भीर खबरदारी र सशक्त प्रतिवाद गर्ने निर्णय नै गर्यो। विभाजनका लागि माधव नेपालले आफ्नो समूहका नेताको 22 साउनको केन्द्रीय कमिटी बैठकमा हस्ताक्षर सङ्कलन गरिसकेका थिए। तथापि उनको समूहमा पार्टी विभाजनलाई लिएर विवाद थियो। एमाले भित्रै अन्तरसङ्घर्ष चलाएर बस्ने कि विभाजनसम्म जाने भन्ने विषयमा समूह नेताका मत बाजिएका थिए। विभाजनको अन्तिम तयारीमा रहेका माधव नेपाल टसको मस भएनन्। धेरैभन्दा धेरै केन्द्रीय सदस्य र सांसद आफ्नो पक्षमा पार्न निरन्तर लागिरहे। सत्ताच्युत भएपछि ओली भने माधवप्रति थप अनुदार बन्दै गए। एमालेको 10औं र 11औं केन्द्रीय कमिटी बैठकपछिको अन्तर्पार्टी निर्देशनमा भनियो, माधव नेपाल र उनको गिरोहले देश, जनता र पार्टीको भलाइको असल मनसायका साथ गरिएका सम्पूर्ण प्रयासहरूलाई तिरस्कार र अपमान गर्दै अस्वीकार गर्यो। कुनै पनि तरिकाले पार्टी विभाजन रोक्न सम्भव नहुने भएपछि ओलीले अर्को मुभ थाले। अध्यादेश आएकै दिन 32 साउनमा स्थायी कमिटी बैठक र संसदीय दलको बैठक राखे। माधवसहित 14 सांसदलाई कारवाही गर्ने निर्णय गराए र तत्कालै कारवाही गरेको पत्र संसद सचिवालयमा पठाए। कारवाहीमा पर्नेमा माधव नेपालसहित मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, विरोध खतिवडा, रामकुमारी झाँक्री, कल्याणी खड्का, कलिला खातुन, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पाकुमारी कर्ण, सरला यादव, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी थिए। तर ती सांसदहरूले व्हिप नलगाइएका कारण आफूहरूमाथि कारवाही हुन नसक्ने बताए। उता 14 जना सांसदमाथिको कारवाहीको सूचना टाँस ढिला भएको भन्दै ओलीले सभामुख अग्नि सापकोटामाथि लगातार दबाव बनाए। सभामुख सापकोटा ओलीसँग पहिलेदेखि चिडिएका थिए। यो ओलीसँग बदला लिने उनका लागि गतिलो अवसर थियो। सभामुखले 14 सांसदको निलम्बन सम्बन्धी कारवाहीको सूचना होल्डमा राखिदिए। प्रचण्ड र माधवसँग परामर्शमा रहेका सभामुखले सूचना टाँसको विषय प्राथमिकतामा राखेनन्। सिंहदरबारमै गएर एमाले सांसदले सभामुखलाई हप्की दप्की गरे। एमाले विभाजन भएपछि उनले यो विषयमा थप निर्णय गर्न नपर्ने भने। सभामुखले पत्र पाएको 15 दिनभित्र यस्तो विषयमा निर्णय लिन सक्छन्। सभामुखले त्यो स्वविवेकीय अधिकार ओलीका विरुद्धमा माधव नेपाल समूहको पक्षमा उपयोग गरे।
दल विभाजन र नयाँ पार्टी दर्ता प्रक्रियालाई माधव नेपालभित्रको 10 भाइको समूह भनिने भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, योगेश भट्टराई र सुरेन्द्र पाण्डेले साथ नदिने निर्णय लिए। यी नेतालाई कन्भिन्स गर्न माधवले पार्टी विभाजन एक महिना ढिला गरेका थिए, तर अन्तिमसम्म प्रयास असफल भएपछि माधव एक्लै अगाडि बढे। ती नेताले अन्त्यमा सूर्य चिन्ह, निर्वाचन क्षेत्र र राजनैतिक करियरका लागि एमाले छाड्न नसकिने, बरु माधव समूह छोड्ने निर्णय लिए। तर त्यसपछिका दिनमा एमाले र ओलीसँग उनीहरू सबैको सम्बन्ध सहज रहेन। भीम आचार्य र अष्टलक्ष्मी शाक्यले क्रमशः तात्कालीन प्रदेश 1 र बागमतीको मुख्यमन्त्री भएर ओलीसँगको सम्बन्ध सुधार गरे। युवराज गेवाली र अमृत बोहराको कुनै नयाँ जिम्मेवारी देखिएन, तर एमालेमै बसे। आम निर्वाचनसम्म आइपुग्दा गेवाली, शाक्य र बोहरा चुनाव लडेनन्। विष्ट, आचार्य र भट्टराईले चुनाव जिते, पाण्डेले हारे। भीम रावल र घनश्याम भूषाल भने थप पेलानमा परे। यी दुईलाई दशौं महाधिवेशनकै बेलादेखि व्यापक पेलान दिइएको थियो, टिकट नै दिइएन। अन्ततः भूषाल एमाले परित्याग गरी स्वतन्त्र चुनाव लडे, हारे र एकीकृत समाजवादी प्रवेश गरे। रावललाई ओलीले टिकट दिएनन्, असन्तुष्टि जनाउँदै एमालेमै बसे। 2078 भदौमा माधव नेपालले नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता गराए। यसले कलम चुनाव चिन्ह पायो। ओलीका लागि यो दुखद क्षण थियो भने प्रचण्डका लागि सुखद। ओलीसँग बदला लिन एमाले विभाजन गराउने प्रचण्ड मिसन पूरा भयो। सरकारमै बसेर नयाँ चुनावसम्म जाने र सत्ताको बलमा शानदार परिणाम ल्याएर सबैलाई देखाइदिने ओलीको महत्वाकांक्षा पानीमा बग्यो। सत्ता र शक्तिको निर्मम सङ्घर्षमा स्थिति सधैँ कसैको पनि अनुकूल हुँदैन, शक्ति सन्तुलन चाकाचुली भइरहन्छ भन्ने फेरि एकपटक पुष्टि भयो। माधव नेतृत्वको नयाँ पार्टीलाई साबिक केन्द्रीय कमिटीबाट 28% केन्द्रीय सदस्यले र प्रतिनिधि सभाका 121 सांसदमध्ये 18%ले साथ दिए। युवा नेत्री रामकुमारी झाँक्रीले निर्वाचन आयोग परिसरमा माधव नेपाललाई हात समातेर लैजाँदै गरेको दृश्यले खुबै चर्चा पायो। आयोगमा पार्टी दर्ता गरे लगत्तै जारी अपिलमा माधव नेपालले भने, नेकपा एमाले स्थापित गरेको विचारको विविधतालाई आत्मसात गर्ने दृष्टिकोण, विधि र पद्धतिमा चल्ने कार्यप्रणाली तथा जनपक्षीय आचरणलाई बचाइराख्न चाहन्छौँ। त्यसका निम्ति नेकपा एमालेलाई नयाँ ढङ्गले पुनर्गठित र रूपान्तरित गर्ने अभियान चलाउनु आवश्यक छ। नेकपा एमाले पुनर्गठन र रूपान्तरणको यस महाअभियानका क्रममा हामीले नेकपा एमालेबाट वैधानिक रूपमा विद्रोह गरी नेकपा एमाले समाजवादी नामको नयाँ पार्टी गठन गर्दै अगाडि बढेका छौँ। ओलीसँग एकताका लागि भएका प्रयास असफल भएपछि एमाले भित्रको अन्तर्सङ्घर्षमा माधवका लागि विभाजन बाध्यात्मक कदम जस्तो देखिन्थ्यो। निर्णायक घडीमा लामो समय सँगै रहेका नेताले माधव नेपालको साथ छोडेको दृश्य निकै टिठलाग्दो र करुणायुक्त थियो। तर ओलीसँग आत्मसमर्पण होइन, विद्रोह गरेर माधव नेपालले राजनीतिको जोखिमपूर्ण नयाँ अध्याय थाले। ओलीलाई सरकारबाट हटाउँदा मात्र होइन, माधवले चुनाव लड्दा पनि विद्रोहको औचित्य पुष्टि गर्नुपर्ने मुद्दा बनाए। ओलीको नाममा बेकार, महन्त राजेन्द्र भए शिकार। यो घटनाक्रमले एमालेलाई मात्रै होइन, अर्को एक महत्त्वपूर्ण दल जनता समाजवादी पार्टीलाई समेत विभाजित गर्यो। 2074को आम निर्वाचनमा फरक फरक लडेका सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी नेपाल मिलेर 23 वैशाख 2076मा समाजवादी पार्टी नेपाल बनाइएको थियो। 10 वैशाख 2077मा राष्ट्रिय जनता पार्टी समेत मिलेपछि त्यो 34 सिट सहितको संसदको चौथो ठूलो दल बनेको थियो। यो दलको भविष्यलाई लिएर यसका समर्थक शुभचिन्तक उत्साहित हुँदै गएका थिए। मधेसका महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो, पहाडी जनजातिका अशोक राई, राजेन्द्र श्रेष्ठका साथमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत जोडिएपछि पार्टीले राष्ट्रिय चरित्र ग्रहण गर्ने र तीव्र विकास हुने अपेक्षा गरिएको थियो। देशको राजनैतिक सङ्घर्ष जति जति चर्किँदै गयो, यो दलभित्रको समस्या पनि उत्तिकै चर्किन थाल्यो। पहिलो संसद विघटनको अवधिसम्म यो दलले एकीकृत रूपमा ओली कदमलाई प्रतिगमन भन्दै सडक सङ्घर्षको नेतृत्व गरेको थियो। तर 11 फागुनको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि भने पूर्व राजपातर्फका मुख्य नेता महन्त ठाकुर र राजेन्द्र महतो प्रधानमन्त्री ओलीसँग निकट हुँदै गए। उनीहरूलाई भारतीय दूतावासले ओली सरकार चुनावसम्म नै टिक्ने हुँदा ओली सरकारमा जान उचित हुने आश्वासन र सल्लाह दिइएको थियो भनिन्छ। त्यसबेला पनि सर्वोच्च अदालतमा सेटिङको चर्चा चलेको थियो। प्रारम्भमा ठाकुर महतो जसपा विभाजित गर्ने मनस्थितिमा थिएनन्, तर सर्वोच्च अदालतमा सेटिङ छ, ओली सरकार नयाँ चुनावसम्मै जान्छ भन्ने सल्लाह र आश्वासनपछि उनीहरू पार्टी विभाजित गरी ओली सरकारमा सामेल हुन राजी भएका थिए। यही बुझाइ अनुरूप 27 वैशाख 2078मा ओली सरकारले विश्वासको मत लिँदा महन्त राजेन्द्र पक्षले विपक्षमा मतदान गरेन।
उनीहरू नेपाल समूहले समर्थन दिए दिने, फ्लोर क्रस गरे तटस्थ बस्ने रणनीतिमा थिए, किनकि माधव नेपाल समूहले फ्लोर क्रस गर्दा जसपाको महन्त राजेन्द्र समूहले समर्थन गर्दा पनि ओली सरकारलाई विश्वासको मत पुग्दैनथ्यो। यो समूहसँग 15 जना मात्रै थिए। तर महन्त राजेन्द्र समूह झन्झन ओली नजिक हुँदै गयो। राजेन्द्र महतोले भिन्नै संसदीय दलको बैठक गरी आफूलाई संसदीय दलको नेता दावी गरे। ठाकुर पार्टीको प्रथम अध्यक्ष र महतो संसदीय दलको नेता भएको हैसियतले 8 जेठमा ओली तेस्रो पटक प्रधानमन्त्री हुँदा यी दुई नेताले सम्पूर्ण जसपा पार्टीकै समर्थन रहेको भन्दै राष्ट्रपति कार्यालयमा पत्र दर्ता गराएका थिए। त्यसैका आधारमा राष्ट्रपति भण्डारीले देउवाको दावी खारेज गरेकी थिइन्। ठाकुर महतो समूहको त्यो पत्र फर्जी थियो। पार्टीको लेटर प्याड र छाप पनि फर्जी प्रयोग गरिएको थियो। 9 जेठमा जसपाको एउटा समूहले पार्टीको सम्पूर्ण कार्यकारिणी अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिने निर्णय गर्यो। राजनैतिक उतार चढावबीच केन्द्रीय कार्यकारिणी समितिको बैठकले अर्का अध्यक्ष महन्तसहित 4 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय लियो। अध्यक्ष महन्त, वरिष्ठ नेता राजेन्द्र महतो तथा केन्द्रीय कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टी विधान र नियमावली बमोजिम स्पष्टीकरण सोध्ने निर्णय भएको थियो। पार्टीको नीति, सिद्धान्त, विचार, एजेन्डा, विधान र कार्यदिशा विपरीत कार्य गराएको उनीहरूमाथि आरोप लगाइयो। यस्तै कारवाही महन्त राजेन्द्र समूहले पनि उपेन्द्र यादवमाथि गर्यो। दुवै पक्षले एक अर्को समूहका शीर्ष नेतालाई निष्कासन गरेपछि निर्वाचन आयोगले जसपाका दुवै पक्षसँग थप विवरण माग गर्यो। दुवै पक्षले दल दर्ताको पुस्तकबाट निष्कासित व्यक्तिको नाम हटाउन पत्र पठाए। पत्रको जवाफ दिँदै आयोगले 19 जेठमा विवरण हेरफेरका लागि राजनैतिक दल सम्बन्धी नियमावली अनुसार फारम भर्न भन्यो। आयोगले महन्त ठाकुर पक्षलाई पार्टी केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षर र निर्णयको प्रतिलिपि समेत पठाउन भन्यो। 4 असारमा पार्टीको आधिकारिकता माग गर्दै जसपाको बहुमत पक्ष आयोग पुग्यो। संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र पक्षले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकता दावी गरेका थिए। आयोगले जसपा विवादमा छलफल गर्न दुवै पक्षलाई 15 असारमा पत्र लेख्यो। 11 साउनमा मात्रै आयोगले जसपा विवाद टुङ्ग्यायो। आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दियो। महन्तलाई नयाँ दल गठन गर्ने बाटो खुला गरिदियो। आयोगका प्रमुख आयुक्त दिनेश चन्द्र थपलिया नेतृत्वको 5 सदस्यीय इजलासले केन्द्रीय कार्यकारिणी समितिका सदस्यको शनाखत गर्यो र बहुमत सदस्य रहेको पक्षलाई आधिकारिकता दिने निर्णय लियो। शनाखतमा 51 सदस्यीय कार्यकारिणी सदस्यमध्ये 34 जनाले यादव पक्षमा र 16 जनाले ठाकुर पक्षमा हस्ताक्षर गरे। टिकापुर प्रकरणमा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी आयोगमा उपस्थित भए, तर दुवै पक्षमा हस्ताक्षर गरेनन्। आयोगले अल्पमतमा रहेको पक्षले नयाँ दल दर्ताका लागि निवेदन दिए कानून अनुसार मान्यता दिई दर्ता गराउने निर्णय सुनायो। यो सँगै जसपा औपचारिक रूपमै विभाजन भयो। तथापि ठाकुर महतो समूह ओली सरकारमा सामेल भयो। यसका मन्त्रीहरूले प्रतिनिधि सभाको दोस्रो पुनर्स्थापना र देउवा सरकारको गठन नहुँदासम्म 19 दिने मन्त्री खाएका थिए। त्यसपछि भने यो समूह अल्पत्र थियो। एमालेको माधव नेपाल समूहका लागि ल्याएको अध्यादेशले यो समूहका लागि सञ्जीवनी बुटीको काम गर्यो। जसपा पनि औपचारिक रूपमा विभाजनमा गयो। जसपाको महन्त राजेन्द्र पक्षले दल दर्ताका लागि निवेदन दियो। आयोगमा दल दर्ताका लागि दिएको निवेदनमा यो पक्षले दलको नाम जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक प्रस्ताव गर्यो, तर त्यो नाम स्वीकृत नभएपछि लोकतान्त्रिक समाजवादी पार्टी नाम राख्यो। चुनाव चिन्ह साइकल प्रस्ताव गर्यो। अध्यादेश अनुसार दल दर्तामा निर्वाचन आयोगले गजबको भूमिका खेल्यो। आयोगले माधव र महन्त राजेन्द्रले दल दर्ताका लागि 2 भदौमा दिएको निवेदनलाई फास्ट ट्र्याकमा टुङ्ग्याउने प्रक्रिया थाल्यो। ओलीको चाहनामा प्रमुख आयुक्त बनेका दिनेश थपलियाले यसपालि चाहिँ देउबा, प्रचण्ड र माधवलाई गुण लगाउन चाहे। उनीहरूसँगको सल्लाहमै 45 दिनको समय पाउने आयोगले यी निवेदनलाई 8-10 दिनमै टुङ्ग्याउने योजना बनायो। माधव र महन्तको दल दर्ताको निवेदन आयोगमा पुगे पनि संशोधन भएको नियमावली राजपत्रमा प्रकाशित नभइसकेका कारण प्रक्रियाले औपचारिकता पाएको थिएन। यो काम 3 भदौमा सकियो। नियमावली अनुसार 4 भदौमा माधव र महन्तले आयोगमा पुनः निवेदन दर्ता गराए। आयोगको सुझाव अनुसार माधव र महन्त दुवैले नयाँ नामसहित संशोधित नियमावली बमोजिम निवेदन दिए। आयोगले दुई पार्टीमा दिइएको निवेदनमा नयाँ पार्टीका नाम पुराना पार्टीहरू एमाले र जसपासँग मिल्दोजुल्दो भएको भन्दै नयाँ नाम ल्याउन सुझाव दिएको थियो।
माधव पक्षले नेकपा एकीकृत समाजवादी र महन्त पक्षले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नाम प्रस्ताव गर्यो। आयोगले 5 दिनको समय दिएर निवेदनमा उल्लेखित पदाधिकारीलाई उपस्थित हुन निर्देशन दियो, अर्थात् शनाखतका लागि 9 भदौमा उपस्थित हुन भन्यो। शनाखतपछि आयोगले नयाँ दल दर्ताको प्रमाणपत्र दिने तयारी गर्यो। सर्वोच्चमा राजनैतिक दल सम्बन्धी अध्यादेश विरुद्ध परेका 6वटा रिटमाथि सुनवाई हुनु 2 दिन अघि नै आयोगमा शनाखत गर्ने निर्णय गर्यो। अर्थात् अदालतभन्दा अगाडि आफूले काम सक्ने आयोगको योजना बन्यो। 9 भदौमा आयोगले नेकपा एकीकृत समाजवादीको दल दर्ताका लागि शनाखत गर्दा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई आधार मान्ने निर्णय दियो। यसो हुँदा 41 केन्द्रीय सदस्यले साथ दिए माधवको पार्टीले मान्यता पाउने अवस्था बन्यो। आयोगले पार्टी विभाजनको औपचारिकताका लागि माधव पक्षलाई शनाखतका लागि बोलाएको 2 दिनअघि एमालेको मध्यमार्गी समूहको अन्त्य भयो। मध्यमार्गी 10 भाइको समूहले 7 भदौमा निर्णायक वार्ता गरेर अध्यक्ष ओलीसँग समाहित हुने निर्णय लियो। अन्तिम समयमा राष्ट्रपति भण्डारीले पार्टी विभाजनको तयारीमा रहेका माधव नेपाललाई ओलीसँग मिलेर पार्टी एकताबद्ध राख्न आग्रह गरिन्, तर माधवले अस्वीकार गरे। 9 भदौ 2078 नेपालको राजनैतिक इतिहासमा केही पात्रलाई धक्का र कतिपयका लागि उद्धारको दिन बन्यो। यही दिन संसदको सबैभन्दा ठूलो दल एमाले औपचारिक रूपमा विभाजित बन्यो। एकीकृत समाजवादीका पक्षमा तात्कालीन एमालेको 203 सदस्यीय केन्द्रीय समितिका 56 जना र संघीय संसदका 29 सदस्यले शनाखत गराए। यस्तै महन्त ठाकुरको लोसपाको पक्षमा तात्कालीन जसपाको केन्द्रीय कार्यकारिणीका 16 जना र संघीय संसदको प्रतिनिधि सभाका 14 जना सांसदले शनाखत गराए। एमाले विभाजनले सत्ता गठबन्धनलाई बलियो बनायो। एमाले विभाजन गरेर आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाएका माधव नेपाल पुनः राष्ट्रिय राजनीतिमा निर्णायक भूमिकामा उदाए। नेपालको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै शक्ति बाँडफाँटमा गठबन्धनले उनलाई प्राथमिकतामा राखेको थियो। सरकारमा स्पष्ट बहुमत, प्रतिनिधि सभामा कारवाही सहज, राष्ट्रिय सभामा पनि गठबन्धनको बहुमत, संसदको कार्यकाल पूर्ण र प्रदेश सरकारका लागि पनि नेपालको निर्णायक भूमिका निश्चित भयो। एमाले विभाजनले सरकार प्रतिनिधि सभामा स्पष्ट बहुमतमा देखियो। कंग्रेसका 61, माओवादीका 48, जसपाका 19 तथा जनमोर्चा र स्वतन्त्र एक एक गरी सत्ता गठबन्धनसँग 130 सांसद थिए। नेकपा एकीकृत समाजवादीका 23 सांसद थपिए। राष्ट्रिय सभामा पनि गठबन्धनको बहुमत भयो। प्रदेशहरूमा पनि नयाँ समीकरणको हलचल सुरु भयो। एमाले विभाजनसँगै संसदको अङ्कगणित पनि परिवर्तन देखियो। माधव नेतृत्वको नेकपा एकीकृत समाजवादी संसदमा चौथो शक्ति बन्यो। एमालेमा 98 सांसद मात्रै बाँकी रहे। शक्ति र सत्ता सङ्घर्षको भुमरीबाट तराई मधेस केन्द्रित दल पनि बचेनन्। उनीहरू मामाको घोडा मेरो हिही भने जस्तो अनावश्यक अन्तर्द्वन्द्वमा फसेर आफैलाई कमजोर बनाए। ठाकुर महतो समूहले दोस्रो पटक संसद विघटनलाई समर्थन गर्नु र ओली सरकारमा सामेल हुनुको राजनैतिक औचित्य पुष्टि भएन। त्यसपछि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईबीच फेरि झगडा सुरु भयो। 2074को चुनावमा तीन समूह भएर भाग लिएका दल 2079को चुनाव नआउँदै फेरि तीन टुक्रा भए। फोरम, नयाँ शक्ति र राजपाको साटो तिनको नाम जसपा, नेसपा र लोसपा भयो। यी तीनवटै दलको स्थिति पछिल्लो चुनावमा राम्रो रहेन। जसपा अन्तिम समयमा 5 दलीय गठबन्धनबाट निस्कियो र एमालेसँग तालमेल गर्न गयो। उपेन्द्र यादवले आफै चुनाव हारे। मधेस आन्दोलनका एक शक्तिशाली नेताको विरासत कमजोर भयो। महन्त ठाकुरको पार्टी राष्ट्रिय दल समेत बन्न सकेन। डाक्टर बाबुराम भट्टराई 2 सिटका लागि माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडाबाट चुनाव लड्न गए। एकताका शक्तिशाली र ठूलो पार्टी भइसकेको जसपाले अनाहक बेकुफीको मूल्य चुकायो। ओलीको आक्रोश, इतिहासकै लामो संसद अवरोध। अब ओलीले प्रतिक्रिया र आवेगको राजनीति थाले। माधवको पार्टी दर्ता गर्ने आयोगको निर्णय विरुद्ध ओली कानुनी लडाईँमा जान चाहे। यता 14 सांसदको निलम्बनको कारवाही अघि नबढाएकोमा सभामुख सापकोटासँगको लडाईँ छँदै थियो। त्यो अवधिमा एमाले सबैतिरबाट घेराबन्दीमा पर्दै गयो। उनीहरूका अभिव्यक्तिमा निराशा पनि छाउन थालेको थियो। 10 भदौमा एमाले केन्द्रीय कमिटी बैठकले पार्टीले कारवाही गरिसकेको केन्द्रीय सदस्य र सांसदहरूको हस्ताक्षर समेत शनाखत गरेर नयाँ दल दर्ता गराएको आरोप लगायो र निर्णय विरुद्ध कानुनी उपचार खोज्ने निर्णय गर्यो। आयोगले एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगायो। माधवको पार्टी दर्ताको एक सातापछि एमाले पार्टी विभाजन विरुद्ध कानुनी लडाईँ सुरु गर्यो। 16 भदौमा ओलीले सर्वोच्चमा 3वटा रिट दर्ता गराए।
निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, सभामुख अग्नि सापकोटा र माधव नेपाल अध्यक्ष रहेको नवगठित नेकपा एकीकृत समाजवादीलाई विपक्षी बनाएर उनले रिट दर्ता गराएका थिए। मुख्य माग एकीकृत समाजवादीको दर्ता खारेजको थियो। तर 2079को मङ्सिरमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुँदासम्म अदालतले यो मुद्दा टुङ्ग्याएन। यो मुद्दाको सान्दर्भिकता त्यत्तिकै समाप्त भयो। भिन्दा भिन्दै पार्टीपछि ओली माधव वाकयुद्ध जारी रह्यो। 5 असोजमा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा माधवले राजनैतिक प्रतिवेदन पेश गरे। प्रतिवेदनमा माधव नेपालले भने, ओली दक्षिणपन्थी गठबन्धनका नेता हुन्। ओलीमा कम्युनिस्टको एउटा पनि गुण छैन। ओलीले र प्रमुख सामन्त गोयललाई भेटेपछि षड्यन्त्रपूर्वक संसद विघटन गरेका हुन्। ओली गफाडी, अहंकारी र दम्भी स्वभावका छन्। ओली देशमा अनिश्चितता पैदा गर्ने कारक हुन्। उनले प्रधानमन्त्री हुँदा पार्टीभन्दा आफूलाई माथि राखेका थिए। ओली शक्ति पूजाको संस्कृतिमा विश्वास गर्थे। उनले पार्टीभित्र कमरेड संस्कृतिको अन्त्य गर्दै बा संस्कृति स्थापित गर्न खोजे। ओलीकै कारण एमाले विभाजन गर्न बाध्य हुनु परेको हो। पार्टीको विभाजन र माधव नेपाल समूहको बहिर्गमनपछि एमाले भदौमा विधान र चितवनमा दशौं महाधिवेशन गर्यो। विधान महाधिवेशनको राजनैतिक प्रतिवेदन मार्फत ओलीले नेपालमाथि प्रहार गरे। प्रतिवेदनमा भनियो, अध्यादेशले पार्टी विभाजन गर्ने बाटो खोलिदिएपछि नेकपा एमालेबाट अलगिएर केही व्यक्तिहरूले नेकपा एकीकृत समाजवादी नामको समूह गठन गरेका छन्। ती व्यक्तिहरूको बहिर्गमन र तिनीहरूबाट गठन गरिएको अलग समूह पछाडि कुनै सैद्धान्तिक, राजनैतिक या नीतिगत आधार छैनन्। यो त केवल आर्थिक सामाजिक रूपान्तरणको संवाहकका रूपमा रहेको नेकपा एमालेलाई जसरी पनि विभाजित गरी छाड्ने बृहत योजनाको एउटा अङ्गका रूपमा घटित घटना हो। तसर्थ विभाजनको कुनै औचित्य छैन। ओलीले अगाडि थपे, विभाजनका मुख्य योजनाकार माधव कुमार नेपाल नवौं राष्ट्रिय महाधिवेशनदेखि नै पार्टीका नीति र नेतृत्वका विरुद्ध अन्त्यहीन गुटबन्दी, किचलो र असहयोगमा संलग्न थिए। 2073मा पनि एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्ने भित्री योजनाकार थिए। एमालेलाई विभाजन गराउन र उनीहरूलाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको समेत सहयोगी भूमिका रहेको छ। आफैले दुई दुई पटक असंवैधानिक विघटन गरेको प्रतिनिधि सभा एमाले सजिलै चल्न दिन चाहेन। एमाले बारम्बार संसद अवरोध गरिरह्यो। यसअघि एमालेकै नाममा 57 दिन संसद अवरोध गरेको अभिलेख थियो। 23 भदौबाट सुरु भएको संसदको नवौं अधिवेशन एमाले 6 महिनाभन्दा बढी अवरोध गरेर आफ्नो नाममा रहेको रेकर्ड आफैले तोड्यो। 12 असार 2078मा 5 दलीय विपक्षी गठबन्धनका शीर्ष नेताहरूले संविधान र लोकतन्त्र बचाउनका लागि दीर्घकालीन उद्देश्यका साथ गठबन्धन बनाइएको प्रस्ट्याएका थिए। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी सुनवाई जारी रहेकै बेला सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै शीर्ष नेताहरूले राष्ट्रपति भण्डारीको भूमिका र नियतमाथि गम्भीर प्रश्न उठाएका थिए। साथै चाँडै नै अदालतले आफ्नो पक्षमा फैसला सुनाउने उनीहरूको दावी थियो। त्यसदिन भविष्यवाणी गर्दै प्रचण्डले भनेका थिए, ओलीले अहिले अदालतलाई धम्क्याउन थर्काउन थालेका छन्। कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै। सर्वोच्चले संविधान अनुसार ऐन कानुनको व्यवस्था अनुसार फैसला गर्छ। हेर्नुहोला, केही दिनपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। सेटिङमा भनेको होइन, हेर्नुहोला त्यही हुन्छ। मैले राजाको जत्तिको पनि भएन भनेर अलिकति व्यङ्ग्य गर्दै भनेको हुँ। राजा ज्ञानेन्द्रको शाही आयोग सर्वोच्चले खारेज गरेको हो। अहिले हुइज केपी ओली? उनले राष्ट्रपतिबारे अदालतमा प्रश्न उठाउन पाइँदैन भन्न मिल्छ? त्यसदिन माधव नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको तर स्वीकार नगरेको दावी सुनाएका थिए। उनको भनाइ थियो, प्रधानमन्त्री दिएपछि माधव नेपालको खुट्टा काम्ने हो कि भन्ने हुँदैन। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आउँछ भन्ने होइन, आइ नै सक्यो। शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नुहोस्, तपाईँ भइहाल्नुहोस् भनेका छन्। तर माधव नेपाल धोका दिने मान्छे होइन। हामीले जुन प्रक्रिया अगाडि बढाइरहेका छौँ त्यसमा कुनै धोका सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतबाट ब्याक हट्ने गरी यो प्रक्रियामा कुनै पनि हालतमा धोका सम्भव हुँदैन, किनभने ओलीसँग व्यक्तिगत झगडा र पद तानातानको विवाद होइन।